ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद्देवीभागवतमहापुराण अन्तर्गत आजको यो प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, श्रीमद्देवीभागवतमहापुराण अन्तर्गत सीतारामका विभिन्न प्रसङ्गहरूलाई श्रवण गरिराखेका छौँ। अब यसपछिको प्रसङ्ग सुरुवात हुन्छ। भक्तिभावपूर्वक देवीलाई हृदयमा विराजमान गराएर यो कथालाई श्रवण गर्नुहोला। व्यासजी भन्नुहुन्छ, रावणको कुविचारपूर्ण वचन सुनेर सीता भयले व्याकुल भएर काँप्न लाग्नुभयो। पुनः मनलाई स्थिर गरेर उहाँले भन्नुभयो, हे पुलत्सको वंशज, कामको वशीभूत भएर तिमी यस्तो अनर्गल वचन किन भनिरहेका छौ? यस्तो नमिठो वचन किन बोलिरहेका छौ? म स्वैरिणी नारी होइन, अपितु महाराज जनकको कुलमा उत्पन्न भएकी एउटी राजकन्या हुँ। हे दशकन्धर, तिमी लङ्का नै जाऊ, होइन भने श्रीरामले निश्चय नै तिमीलाई मार्नुहुनेछ, किनभने तिमीले परस्त्रीमाथि नजर लगाएका छौ। मेरा निम्ति नै तिम्रो मृत्यु हुनेछ, यसमा सन्देह छैन। यस्तो भनेर ती सीता जगतलाई रुवाउने रावणप्रति गइहाल गइहाल यस प्रकार भन्दै पर्णशालामा अग्निकुण्डको नजिक जानुभयो। यत्तिकैमा त्यो रावण आफ्नो वास्तविक रूप धारण गरी तुरुन्त पर्णशालामा उहाँको नजिक पुग्यो र त्यसले डरले व्याकुल भएर रोइरहेकी ती बाला सीतालाई बलपूर्वक समात्यो। हराम हराम हा लक्ष्मण, यस्तो पटक पटक भनेर विलाप गरिरहेकी सीतालाई समातेर आफ्नो रथमा बसाएर रावण शीघ्रतापूर्वक निस्कियो। तब अरुणपुत्र जटायुले जाँदै गरेको त्यस रावणलाई मार्गमा रोकिदिए। त्यस वनमा दुवै बीच महाभयङ्कर युद्ध हुन लाग्यो। अन्तमा त्यो राक्षसहरूको राजा रावणले जटायुलाई मारेर सीतालाई साथ लिएर गयो। त्यसपछि त्यस दुष्ट आत्माले न्याउले चरीले झैँ क्रन्दन गरिरहेकी सीतालाई लङ्कामा अशोक वाटिकामा राखिदियो र उनको रेखदेखका लागि राक्षसीहरूलाई नियुक्त गरिदियो। त्यस राक्षसको सामदान आदि उपायहरूद्वारा पनि सीता आफ्नो सतीत्वबाट विचलित हुनु भएन। त्यसले जति नै प्रयास गरेको खण्डमा पनि सीताले प्रतिकार गर्नुभयो। उता श्रीराम पनि स्वर्ण मृगलाई शीघ्र मारेर त्यसलाई लिएर प्रसन्नतापूर्वक प्रस्थान गर्नुभयो। मार्गमा आउँदै गरेका लक्ष्मणलाई देखेर उहाँ भन्नुहुन्छ, भाइ, यो तिमीले कस्तो नराम्रो कार्य गरिदेऊ। त्यहाँ प्रिया सीतालाई एक्लै छोडेर तथा यस पापीको पुकार सुनेर तिमी यता किन आयौ? तब सीताका वचन रूपी बाणले आहत लक्ष्मणले भन्नुभयो, प्रभु, म कालको प्रेरणाले यहाँ आएको हुँ। मलाई माता समानकी भाउजूले लगाएका वचनका कारणले गर्दा यहाँ आएको हुँ, यसमा कुनै सन्देह छैन। तदनन्तर यी दुवै पर्णशालामा गएर त्यहाँको स्थिति देखेर अत्यन्त दुखित हुनुभयो र जानकीलाई खोज्ने प्रयत्न गर्न लाग्नुभयो। खोज्दै उहाँहरू त्यस स्थानमा पुग्नुभयो जहाँ पक्षीहरूका राजा जटायु लडिरहेका थिए। ती पृथ्वीमा मरे जस्तै लडिरहेका थिए। तिनले बताए कि रावणले जानकीलाई भर्खरै हरण गरेर लगेको छ। मैले त्यस पापीलाई रोक्न खोजेँ, तर त्यसले युद्धमा मलाई लडाएर मलाई ढलाएर गएको छ। यस्तो भनेपछि त्यो जटायु मर्यो। तब श्रीरामले त्यसको दाह संस्कार गरिदिनुभयो। त्यसको समस्त और्ध देही क्रिया सम्पन्न गरी श्रीराम र लक्ष्मण त्यहाँबाट अघि बढ्नुभयो। मार्गमा कबन्धको वध गरी भगवान श्रीरामले त्यसलाई श्रापबाट छुटाउनु भयो र त्यसैको कथन अनुसार उहाँले सुग्रीवसित मित्रता गर्नुभयो। त्यसपछि पराक्रमी बालीको वध गरी श्रीरामले कार्य साधनका निम्ति किष्किन्धाको उत्तम राज्य आफ्ना मित्र सुग्रीवलाई दिलाइदिनुभयो। त्यही लक्ष्मणसहित श्रीरामले रावणद्वारा अपहरण भएकी आफ्नी प्रिया जानकीको विषयमा मनमा सोच्दै वर्षाको 4 महिना व्यतीत गर्नुभयो। त्यस्तै गरेर सीताको विरहमा अत्यन्त दुखित श्रीरामले एक दिन लक्ष्मणसित भन्नुभयो, हे सौमित्र, कैकेयीको कामना पूरा भयो, अहिलेसम्म जानकीलाई भेटाउन सकिन। म उनी बिना जीवित रहन सक्दिन। जनक तनया सीता बिना म अयोध्या जाने छैन। राज्य गयो, वनवास गर्नु पर्यो। पिता स्वर्गीय हुनुभएर प्रिया सीताको पनि हरण भयो। यस प्रकार मलाई पीडित पार्दै दुर्दैवले आगामी दिनमा थाहा छैन कस्ता कस्ता दुःखहरू फेरिदिनेछ। हे भरतानुज, प्राणीहरूको प्रारब्धलाई जान्न पाउनु अत्यन्त कठिन छ। हे तात, अब हामी दुवैको थाहा छैन कुन चाहिँ दुःखद गति हुनेछ। मनुको कुलमा जन्म पाएर हामी राजकुमार भयौँ, फेरि पनि हामीहरूले पूर्व जन्ममा गरेका कर्मका कारण वनमा अत्यधिक दुःख भोगिरहेका छौँ। हे सौमित्र, तिमी पनि भोगहरूको परित्याग गरी दैव योगले यानकि कर्मको खेलाले गर्दा मसँगै निस्क्यौ त फेरि अब यो कठिन कष्ट भोग्न विवश भयो। हाम्रो कुलमा मेरो समान दुःख भोग्ने अकिञ्चन असमर्थ तथा क्लेशयुक्त व्यक्ति न भएका छन्, न अहिले छन्, न भविष्यमा नै हुनेछन्। म सबैभन्दा कमजोर रहेछु। हे लक्ष्मण, अब म के गरौँ? म यो शोकरूपी सागरमा डुबिरहेको छु। म असहायलाई यसबाट पार हुने कुनै उपाय सुल्झिरहेको छैन। हे वीर, मसँग न धन छ न बल, एकमात्र तिमी नै मलाई साथ दिनेवाला छौ। हे अनुज, आफैद्वारा गरिएको यस कर्म भोगको विषयमा अब म को प्रति क्रोध गरौँ? इन्द्र र यमको राज्य सरह हातमा आएको राज्य क्षणभरमा गयो र वनवास प्राप्त भयो। विधिको रचनालाई कसले जान्न सक्दछ र? बाल स्वभावका कारण सीता पनि हामी दुवैका साथ आइन्। दुष्ट दैवले त्यस सुन्दरीलाई अत्यधिक दुःखपूर्ण स्थितिमा पुर्याइदियो। ती सुन्दरी जानकी लङ्कापति रावणको घरमा कुन प्रकार दुखित जीवन व्यतीत गर्दै होलिन्। उनी पतिव्रता छिन्, शीलवती छिन् र ममाथि अत्यधिक अनुराग राख्दछिन्। हे लक्ष्मण, ती जनक नन्दिनी त्यस रावणको वशमा कहिल्यै हुन सक्दिनन्। सुन्दर शरीर भएकी ती विदेह तनया सीता सोहिरिडी झैँ त्यहाँ कुन प्रकारले आचरण गर्लिन् र तिनले पक्कै पनि धेरै दुःखको जीवन काटिरहेकी छन्। हे भरतानुज, ती मैथिलीले अधिक नियन्त्रण गरिएमा आफ्नो प्राण त्याग्ने छिन्, तर यो सुनिश्चित छ कि उनी रावणको वशवर्तिनी हुने छैनन्। हे वीर, यदि जानकी मरिन् भने म पनि निसन्देह आफ्नो प्राण त्याग गरिदिनेछु, किनभने हे लक्ष्मण, श्यामतनया सीताको निधन भएपछि मलाई आफ्नो देहबाट कुनै पनि प्रकारको लाभ हुने छैन। यस प्रकार विलाप गर्दै ती कमल नयन रामलाई सत्यपूर्ण वाणीद्वारा सान्त्वना प्रदान गर्दै धर्मात्मा लक्ष्मणले भन्नुभयो, हे महाबाहु, हजुर यस समय दीनताको भाव यानि कि कमजोरीको भाव छोडेर धैर्य धारण गर्नुहोस्। म त्यस अधम राक्षसलाई मारेर जानकीलाई फिर्ता लिएर आउनेछु। विपत्ति तथा सम्पत्ति यी दुवै स्थितिमा धैर्य धारण गर्दै जो एक समान रहन्छ त्यही धीर हुन्छ। तर अल्पबुद्धिको मानिस भने सम्पत्तिको दशामा पनि कष्टमा परिरहन्छ। संयोग तथा वियोग यी दुवै दैवका अधीन हुन्छन्। शरीर भने आत्मादेखि भिन्न छ, अतः त्यसका लागि शोक किन गर्नुहुन्छ? हजुरले यसरी शोक गर्नु उपयुक्त हुँदैन। जुन प्रकार प्रतिकूल समय आएपछि राज्यबाट निर्वासित भएर हामीलाई वनवास भोग्नु पर्यो तथा सीताजीको हरण भयो, त्यस प्रकार अनुकूल समय आएपछि फेरि भेट पनि हुनेछ। हे सीतापति, सुख तथा दुःखहरूको भोगबाट छुटकारा कहाँ, त्यो त निसन्देह भोग्नु नै पर्दछ। अतः हजुर यस समय शोकको परित्याग गरिदिनुहोस्। धेरै बानरहरू छन्, ती चारै दिशामा जानेछन् र जानकीको खोज खबर लिएर आउनेछन्। पत्ता लगाइसकेपछि मार्गको जानकारी गरी म स्वयं त्यहाँ जानेछु र आक्रमण गरी त्यस पाप कर्मवाला रावणको वध गरी जानकी मातालाई अवश्य लिएर आउनेछु। अथवा हे अग्रज, यदि यसबाट कार्य भएन भने म भरत तथा शत्रुघ्नलाई पनि सेनासहित बोलाउनेछु र हामीहरू त्यस शत्रुलाई मार्नेछौँ। हजुर व्यर्थमा किन चिन्ता गरिरहनुहुन्छ? पूर्वकालमा राजा रघुले केवल एउटा रथबाट नै चारै दिशाहरूलाई जितेका थिए। हे राघवेन्द्र, हजुर त्यसै वंशको भएर पनि किन अहिले यसरी शोक गर्दै हुनुहुन्छ?
म एक्लै सबै देवता तथा दानवहरूलाई जित्नमा समर्थ छु। फेरि हजुर जस्ता सहायक हुँदाहुँदै त्यस कुल कलङ्की रावणको वध गर्नमा के कठिनाई हुन्छ होला र केही पनि कठिनाई हुनेवाला छैन। हे रघुनन्दन, म महाराज जनकलाई सहायताका लागि बोलाएर देवताहरूको कण्टक यानकी काँडा स्वरूपको त्यस दुराचारी रावणको वध गर्नेछु। हे रघुनन्दन, सुखपछि दुःख तथा दुःखपछि सुख रथका पाङ्राका धुरा सरह आउने जाने गर्दछन्। सधैँ एउटै स्थिति रहँदैन। सुख दुःख आउँदामा जसको मन कातर हुन्छ त्यो शोक सागरमा निमग्न रहन्छ र कहिल्यै पनि सुखी रहन सक्दैन। बरु जस्तो सुकै अवस्थामा पनि सन्तोष मान्न सक्ने व्यक्तिले नै परम सुखलाई प्राप्त गर्न सक्दछ। हे राघव, पूर्वकालमा इन्द्रमाथि पनि विपत्ति आएका थिए। तब सबै देवताहरूले उनको स्थानमा राजा नहुषलाई स्थापित गरिदिएका थिए। त्यस समय इन्द्रले भयवश आफ्नो पद त्यागेर लामो समयसम्म कमल वनमा लुकेर अज्ञातवास गरेका थिए। समय बदलिएपछि उनले पुनः आफ्नो पद प्राप्त गरेर नहुषलाई श्रापवश अजिङ्गरको रूपमा पृथ्वीमा खस्नु पर्यो। गुरुजनहरूको अपमान गरी इन्द्राणीलाई पाउने इच्छाकै कारण अगस्त्य मुनिले क्रोधपूर्वक श्राप दिनाले राजा नहुष सर्प देहवाला भएका थिए। अतः हे राघव, दुःख पर्दामा शोक गर्नु हुँदैन। विज्ञजनहरूले यस्तो परिस्थितिमा मनलाई उद्यमशील बनाएर समयको प्रतीक्षा गर्दै रहनु पर्दछ। हे महाभाग, हजुर सर्वज्ञ हुनुहुन्छ। हे जगतपति, हजुर सर्वसमर्थ हुनुहुन्छ। तब एउटा प्राकृत पुरुषले झैँ हजुर आफ्नो मनमा अत्यन्त शोक किन गरिरहनुहुन्छ? तत्त्वको ज्ञान नभए जस्तो गरेर किन प्रस्तुत हुनुहुन्छ? त्यसर्थ तपाईँले शोक नगर्नुहोस्। यस प्रकार लक्ष्मणका कुराले रघुनन्दन श्री रामचन्द्रलाई सान्त्वना मिल्यो र उहाँ आफूले गरिरहेको शोक, आफूले गरिरहेको आलाप विलापलाई त्यहाँ रोकेर बिल्कुलै निश्चिन्त भएर जानकीको स्मरण गर्न लाग्नुभयो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।